चलाए भयो। तपाईँहरूको यो अटोमोबाइल र अटो मेकानिकल पनि एउटै चलायो भने एउटा मजबुत र ताकेको ठाउँमा र हामीले सङ्गठन बनाउन ओर्न पनि एउटा मजबुत हुने हिसाबले होला। आफ्नो आफ्नो पार्टीको समस्याहरू यसलाई के थाहा आयो, जनप्रतिनिधि भयो के के बोल्छ, त्यहाँको मर्म भावनाहरू बुझ्दैन। त्यो मर्म र भावना नभइकन त्यसको स्थापना पनि सुरुवात त्यसै अलग अलग भएको हो भन्ने पनि लाग्दैन। त्यो पनि बुझेको छु अलिअलि। म पनि यस्ता संस्थाहरू चलाएर आएको, तपाईँहरू जस्तै साधारण घोडा ठुलो नभए पनि सानो सानो भएको। अहिले पनि मेरो टिप्पर पनि छ, जेसिबी पनि छ, दुई दुईवटा ट्र्याक्टर पनि छ र एउटा आफ्नो गाडी पनि छ। तपाईँहरूसँग काहीँ न काहीँ नठोकिकन उपाय नै छैन। व्यवसायको रूपले पनि छ, एउटा हार्डवेयर व्यवसाय छ, छोराले हेर्छ। म अब सामाजिक राजनीति अहिले वडा अध्यक्षले भनेको जस्तै हिजो त्यही कामबाट आएको। अब इन्जिन बनाउँदै गर्दा मैले राजु पौडेल भनेको थिएँ, यहाँ खेमराज पौडेल रहेछ। त्यो पम्प सम्प बनाउनु पर्ने आज 20-22 वर्ष अगाडि यो ट्र्याक्टर जोतेर हिँड्ने क्रममा पम्प बनाउँदै आउँदा उहाँहरूको सगरमाथा पम्पमा लिएर जानुपर्ने, बोर गरेर प्रकाश इन्जिनियरमा लानुपर्ने, तपाईँहरूकै नजिकै 20-22 वर्षदेखि नै हो। तापनि यो समस्याकोमा तपाईँहरूले सोचेर एउटै बनाउँदाखेरि आर्थिक रूपले जनशक्तिको हिसाबले, मजबुतीको हिसाबले, ताकेको कुराहरू पुग्ने हिसाबले र विगतमा पनि भनेको थिएँ, एउटा उद्योग धन्दा कल कारखाना खोल्ने हिसाबले अर्कोको सामान सप्लाई र डेलिभरी मात्रै गर्ने र परिश्रमले मेहनत मात्रै गर्ने कुरा ठुला कुरा होइन। त्यसलाई तपाईँहरूले अब अहिलेको सहकारीको माध्यमबाट तपाईँहरू एउटा मध्य चितवनको वाणिज्य केन्द्रमा उपस्थित हुनुहुन्छ, त्यसलाई मेरो अनुरोध र आग्रह मात्रै हो। र अर्को कुरा अटो भिलेजको कुरा एउटा महत्त्वपूर्ण यो महानगरपालिकाले गर्नुपर्ने दायित्व, यो अर्कोको लागि गरिदिन खोजिया हो कि भन्ने कुरा म गम्भीर रूपले ध्यानाकर्षण भएको छ। पोहोर त रातो किताबमा राख्ने काममा पहल भएको थियो, अहिले त त्यो रातो किताब पनि छैन। त्यो नभएर कुनै अर्थ पनि छैन। गत साल 14 नगरसभामा रातो किताबमा नीति तथा कार्यक्रममा पर्यो, त्यसको कार्यान्वयन पाटो भएन। अहिले रातो किताबमा छैन, केही नै हुन्न भन्ने पनि होइन। यो वडा अध्यक्षजीले भन्नुभएको कुरामा म धेरै सहमत छु। हामीले बेला बखतमा यस्तै कार्यक्रममा मात्रै त्यो विषय कहाँ गयो, कसरी गयो, तपाईँहरूको कार्यदल पनि अटोले निर्माण गर्ने कार्यदल छ, त्यो कार्यदल कहाँ बसेको छ, त्यसको पनि व्यवस्थापन यहाँहरू मार्फत गर्नुपर्ने हो कि र कार्यक्रममा नेतृत्वहरूलाई डाक्यो यो व्यवस्थापन गर्दैन मात्रै भनेर होइन, तर तपाईँहरूले त्यो कार्यदल मजबुती साथले अगाडि बढाउनुपर्छ।